सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु म। र आजको यो प्रसङ्गमा छोटो प्रसङ्ग राजा अकबर र बिरबलको प्रसङ्ग म निकाल्न चाहन्छु। राजा अकबर र बिरबल त एकदमै चर्चित पात्र हो इतिहासमा। हामी प्रायः जसो सबैजनाले सुनेकै हुन्छ, सुनेकै छौँ। त्यही पनि म एउटा प्रसङ्ग निकाल्न चाहन्छु। धेरै प्रसङ्गहरू हुन्छ बिरबल र अकबरको विषयमा चाहिँ। राजा अकबर एकपटक बिहान पख चाहिँ मिरमिरे घामसँगै घामको मजा लिँदै आफ्नो दरबारको चाहिँ एकदमै राम्रो बगैँचामा चाहिँ सैर गर्दै रहेछ। हेर्नुहोस्, सँगसँगै बिरबल पनि हुनुहुन्थ्यो, उहाँसँग मन्त्री बिरबल पनि। राजा र मन्त्री चाहिँ एकदमै खुसी मुडमा एकदमै रमाइलो तरिकाबाट चाहिँ घुमिरहेको बेलामा अचानक अकबर राजाको दिमागमा चाहिँ एउटा प्रश्न उठेछ। हेर्नुहोस्, कुरोको प्रसङ्गमा चाहिँ के प्रश्न उठेछ भनेदेखि फ्याट्ट लाएर त्यो प्रश्न बिरबललाई पनि सोधिहालेछ। के प्रश्न भने, हाम्रो यो बिरबल, हाम्रो यो शरीरमा धेरै अङ्गहरू छ हेर, यो अङ्गहरूमध्ये सबभन्दा राम्रो, एकदमै राम्रो अङ्ग चाहिँ कुन होला भनेर चाहिँ सोधेछ। हेर्नुहोस्, राजाको यो एकदमै अचानक र बेप्रासङ्गिक कुरो सुन्ने बित्तिकै बिरबललाई एकपल्ट त झोक चलेछ। हेर्नुहोस्, छनक्क रिस पनि उठेछ। तर पनि अब राजा यस्तै हो, राजालाई नरिसाइकन आफ्नो त्यो फेरि मानव पनि चल्दैन फेरि भन्ने सोचेछ र उसले चाहिँ उत्तर दिएछ। हेर्नुहोस्, के उत्तर दिएछ भने, सरकार महाराज, हाम्रो शरीरमा चाहिँ धेरै अङ्गहरू छन्, तर सबभन्दा एकदमै राम्रो अङ्ग भनेको चाहिँ मुख हो सरकार, मुख भनेर चाहिँ भनिदिनु भएको छ। ए हो, ल ठिक छ भनेर चाहिँ भनेछ। अब त्यो दिनको चाहिँ त्यतिकै बितेछ। हेर्नुहोस्, अनि दुई दिनपछि राजाको चाहिँ दरबारमा एउटा मन्त्रीहरूको मिटिङ रहेछ। हेर्नुहोस्, मन्त्रीहरूको मिटिङमा चाहिँ अब राज्यको चाहिँ विभिन्न किसिमको महत्त्वपूर्ण कुराहरूमा छलफल हुने नै भयो। हेर्नुहोस्, अब राज्यको विभिन्न किसिमको छलफलहरू सकिसकेपछि, जब मिटिङ सकिसकेपछि चाहिँ राजा अनौपचारिक रूपमा मन्त्रीहरूसँग कुरा गर्ने क्रममा फेरि पनि राजालाई चाहिँ एउटा प्रश्न आएछ। हेर्नुहोस्, के प्रश्न आएछ भने, अस्ति मैले बिरबललाई सोधेको थिएँ, यो मान्छेको चाहिँ शरीरको अङ्गहरूमध्ये सबभन्दा राम्रो अङ्ग चाहिँ कुन हो भनेर उसले मुख भनेको थियो। यो सबभन्दा नराम्रो अङ्ग चाहिँ कुन होला, मैले सोध्ने पो बिर्सेछु हो भनेर लागेछ। हेर्नुहोस्, अनि त्यति नै छ बिरबललाई चाहिँ बोलाएर आउनु बिरबल यता भनेर चाहिँ भनेछ। बिरबल पनि आज हजुर सरकार बोलिबक्सोस् भनेर भनेछ। हेर्नुहोस्, अनि फ्याट्ट लाएर राजाले त्यो सबैको अगाडि बिरबल, मलाई यो भन कि हाम्रो शरीरको अङ्गहरूमध्येमा सबभन्दा नराम्रो अङ्ग चाहिँ कुन हो भनेर सोधेछ। हेर्नुहोस्, अनि राजाले चाहिँ फेरि पनि प्रासङ्गिक कुरा सोधेकोमा बिरबललाई अलिकति नमजा चाहिँ लागेछ। त्यही पनि अब राजालाई हो, उत्तर त दिनै पर्यो। हेर्नुहोस्, अनि बिरबलले के भन्दैछ भने, सरकार, हाम्रो शरीरको सबभन्दा नराम्रो अङ्ग भनेको चाहिँ मुख हो सरकार, मुख भन्दैछ। हेर्नु, राजालाई त्यो उत्तर, बिरबलको उत्तर सुन्ने बित्तिकै राजाको कञ्चट तातेछ। हेर्नुहोस्, राजालाई यति रिस उठेछ कि, यति रिस उठेछ कि बिरबललाई भनेछ राजाले, तैँले के मलाई मूर्ख सम्झिस्, के मलाई पागल सम्झिस् तिमीले, के भनेको तिमीले, के तिम्रो चाहिँ दिमाग पागल हो भनेर चाहिँ राजा जङ्गेछ। हेर्नुहोस्, अब राजा झुङ्गेपछि बिरबललाई त एकदम अचम्म लाग्यो, होइन के भएको छ, मैले केही गल्ती गर्दैछु कि के हो भन्ने लागेछ। हेर्नुहोस्, अनि बिरबलले एकदमै नम्रतापूर्ण तर्कबाट ढङ्गबाट चाहिँ, सरकार मबाट के गल्ती भयो हजुर भनिबक्सोस्, हजुर किन रिसाइबक्सेको भनेर चाहिँ सोधेछ। हेर्नुहोस्, अनि राजाले के भनेछ भने, हेर बिरबल, तिमीलाई मैले अस्ति सोधेको थियो हाम्रो शरीरको सबभन्दा नराम्रो राम्रो अङ्ग चाहिँ कुन हो भनेर, तिमीले के भनेको थियो भने हाम्रो शरीरको सबभन्दा राम्रो अङ्ग चाहिँ मुख भनेको थियो यार। फेरि आज तिमीले मैले चाहिँ के सोधेँ, हाम्रो शरीरको सबभन्दा नराम्रो अङ्ग के हो भन्दाखेरि मुख भनिस्। यो दुइटै प्रश्नको चाहिँ एउटै उत्तर कसरी हुन्छ?
भनेर चाहिँ सोधेछ हेर्नुहोस्। अनि बिरबलले एकदमै साहस ढङ्गबाट, एकदमै नम्रतापूर्ण ढङ्गबाट राजालाई के भनेछ भने, सरकार, हाम्रो शरीरको सबभन्दा नराम्रो अंग पनि मुखै हो भनेर मैले भनेको हो र सबभन्दा राम्रो अंग पनि मुखै हो भनेर मैले नै भनेको हो। तर कसरी भनेदेखि सरकार यो सत्य हो भनेर भनेछ हेर्नुहोस्। अझ राजाले अझ यो सत्य भन्छ, कुन एङ्गलबाट सत्य हुन्छ ल भन् तिमीले भनेर भनेछ हेर्नुहोस्। सारा मन्दिरहरू जम्मा भएको छ। ल आज चाहिँ बिरबलको चाहिँ गयो जागिर। अब आज त्यस्तै भए बिरबलको चाहिँ अब अन्तिम दिन हुने भयो, किन त्यतिखेर अब राजाको हुकुम चल्ने हेर्नुहोस्, राजाले चाह्यो भने मान्छेको शिर पनि काटिदिन सक्ने त्यस्तो जमानामा। अनि त्यसपछि बिरबलले के भनेछ भने, सरकार यो सत्य कुरा हो। किन भन्नुहुन्छ भने, जस्तै म हजुरलाई एउटा सानो उदाहरण दिन्छु, लेडिज दिदीबहिनीहरूले यसलाई नराम्रो रूपमा नलिनुहोस्, एउटा यो प्रसङ्गको कुरा हो, मैले चाहिँ बिरबलको एउटा प्रसङ्गको कुरामा निकालेको कुरा हो। तत्कालीन समयमा अब महिलाहरूलाई अझ दबाउने चलन थियो हेर्नुहोस्। अहिले हामी महिला एकताको कुरा गर्छौँ, महिला मुक्तिको कुरा गर्छौँ, अब त सबै चाहिँ महिला पुरुष एक भइसकेको छ। तर त्यति समय त्यो समयको कुरा हेर्नुहोस्, बिरबलले चाहिँ एउटा महिलाको उदाहरण दिएर के भनेछ भने, हेर्नुहोस् सरकार, एउटी महिला जब आमा बन्छिन् उसले चाहिँ आफ्नो बच्चासँग कस्तो मिठो बोल्छ, उसले चाहिँ आफ्नो बच्चासँग बोलेको चाहिँ मधुरो आवाज कति मिठो सुनिन्छ, हो कि सरकार भनेछ, हो भनेछ। र त्यही महिला जब सासू बन्छ, हेर्नुहोस् है, जब घरमा बुहारी आइपुग्छ, जब सासू बन्छ, तर त्यही महिलाले बुहारले बोल्ने र बुहारले हेर्ने दृष्टिकोणबाट बोल्ने आवाजमा चाहिँ कति कर्कशपूर्ण, कति नराम्रो शब्द आउँछ, हो कि सरकार भनेछ, हेर्नुहोस्, हो भनेछ राजाले चाहिँ। त्यसैले चाहिँ सरकार, हाम्रो यो मुखबाट राम्रो शब्द पनि निस्किन्छ, त्यतिखेर चाहिँ सबभन्दा राम्रो अङ्ग मुख हो सरकार। र हाम्रो यही मुखबाट चाहिँ नराम्रो शब्दहरू जब जतिखेर निस्किन्छ त्यतिखेर चाहिँ हाम्रो शरीरको सबभन्दा नराम्रो अङ्ग नै मुख हुन्छ सरकार। यही मुखले मित्र पनि बन्छ, शत्रु पनि बन्छ। यही मुखले मान्छे चाहिँ मर्न पनि सक्छ। जस्तो कि मैले चाहिँ यही मुखले हजुरले तथानाम गाली गर्न थाल्यो, हजुरको चाहिँ गुणगान गाउनु पर्ने ठाउँमा मैले अपशब्दहरू बोल्न थालेँ भने हजुरले त मलाई त मृत्युदण्डको सजाय दिनुहुन्छ नि, होइन त सरकार? किन नहुन्, म आफ्नो अपमान सुन्नै सक्दिनँ भनेर राजाले भनेछ हेर्नु। तर सरकार महान हुनुहुन्छ, सरकार एकदमै बुद्धिमान हुनुहुन्छ, म हजुरको गुणगान गाउँछु सरकार, के हजुर मलाई चाहिँ सुलीमा चढाउनुहुन्छ र, के हजुर मलाई फाँसी दिनुहुन्छ र, किन दिनु तिमी जस्तो राम्रो मान्छेलाई भन्दो रहेछ हेर्नुहोस् है। र त्यसैले मैले यो प्रसङ्ग किन निकालेको भनेदेखि हामीले जति पनि शब्दहरू बोल्छौँ त्यो शब्दहरूबाट नै के गर्ने र कर्म, यानि कि हामीले शब्द एकदमै तपाईँको चाहिँ एउटा हाम्रो नेपाली गीत पनि छ नि, तपाईँको चाहिँ वचनको घाउ निको हुँदैन, होइन भन्नुहोस् त। त्यसैले यो कुरालाई चाहिँ सबै चाहिँ मैले विशेष गरी चाहिँ एकदमै हाम्रो सानो भाइ बहिनीहरूको लागि यो कुरो मैले प्रसङ्ग निकालेको हो। हामीले बोल्ने कुराबाट पनि शत्रु र मित्र बन्न सक्छ, बोल्ने कुराबाट पनि नबन्ने काम पनि बन्न सक्छ र बन्ने काम पनि बिग्रिन सक्छ हेर्नुहोस्। त्यसैले बिरबलले भने जस्तै हामीले चाहिँ हाम्रो शरीरको अङ्गमध्येमा सबभन्दा नराम्रो बनाउने होइन, सबभन्दा राम्रो बनाउन तपाईँ हामी सबैजना लागौँ भन्दै आजको प्रसङ्गबाट म यहाँबाट बिदा लिन चाहन्छु। तर बिदा लिनुभन्दा अगाडि फेरि पनि म हजुरहरूलाई भन्न चाहन्छु, हामी हाम्रो च्यानलमा चाहिँ अझ योभन्दा राम्रो राम्रो विचारहरू हामी ल्याउने कोसिसमा छौँ। हाम्रो अभियान भनेको चाहिँ सबै नेपाली दाजुभाइहरूलाई एउटा सकारात्मक कुरोको सञ्चार गराउने हाम्रो अभियान हो र यो अभियानमा चाहिँ हजुरहरूको पनि साथ र सहयोग चाहिन्छ। हजुरहरूले हामी कमी कमजोरीहरू, सल्लाह सुझावहरू केही छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ, हजुरहरूले चाहिँ हाम्रो इमेलमा पनि इमेल गर्न सक्नुहुन्छ। र हजुरहरूले चाहिँ यदि यो कुरालाई मन पर्यो भने लाइक र मन परेन भने डिसलाइक पनि गरिदिन सक्नुहुन्छ। र हजुरहरूले चाहिँ हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि आफ्नो साथीभाइहरूले पनि सेयर गरिदिनुहोस्, किनभने शिक्षा जति बाँडे त्यति फाइदा हुन्छ, जति बाँड्यो त्यति चाहिँ ज्ञान बढ्छ, हो किन भन्नुहोस् त? अन्तिममा म के भन्न चाहन्छु भने हिमाल पहाड तराई कोही छैन पराई, चाहे पूर्वमा होस् घर, चाहे पश्चिममा होस्, चाहे उत्तरमा चाहे दक्षिणमा, सबैजनाको आँगन त एउटै हो नेपाल। जहाँ जाउँ जता जाउँ जतासुकै लैजाउँ हामीलाई, यो मन त हाम्रो नेपाली हो। र एकपटकको नेपाली सधैँको नेपाली हामी, र हामी सबै नेपाली एकजुट हुनुपर्छ। देश निर्माणको निम्ति चाहिँ हामी मुट्ठी बनेर चाहिँ अगाडि बढ्नुपर्छ, औँला मात्र होइन भन्ने सन्देश दिँदै यहाँहरू सबैबाट म ओझेल पर्न चाहन्छु। Thank you so much. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सदैव मुस्कुराएर खुसी रहनुहोस्। Okay, thank you so much.